लागि अब भोलि त्यस्तो अभियान चलाउनका लागि यो बाटो खुल्ला गरौँ भन्ने हिसाबले आज हामी यो अगाडि बढिरहेका छौँ। सँगै भनौँ, म प्रमुख अतिथि पनि भण्डारी छु। यो वडा जुन वडामा आइरहेको छु, जुन वडा विद्यालय कार्यक्रम भइरहेको छ, यो वडाको अध्यक्षज्यू पनि भण्डारी हुनुभएको छ, भण्डारी हुनुहुन्छ। त्यति बेला नभए म भण्डारीबाटै गएको एकजना नागरिक, यहीँकै मेरो बाबुबाजेले पुज्ने कुलदेवता मन्दिर यतै छ। र फेरि दुल्लु र सिजाको सम्बन्धको हिसाबले कुरा गर्दा हामी साक्षर कहिले छौँ भन्ने 1038मा एउटा अभिलेख छ, अशोक चल्लको पालामा गरिएको। त्यो बेला 1038 सालमै भाषाको पहिलो अभिलेख त्यहीँ भेटिन्छ। 1414को कीर्तिस्तम्भ भेटिन्छ, जहाँ 1414 भन्दा अगाडि 38वटा राजाहरूले राज्य गरे भनेर लेखिएको छ। त्यति मात्रै नभएर हामीले पानी खाने जुन नाउलो छ, त्यही एउटा नाउलोमा पनि पाखा नाउली भन्छौँ, जो 1279मा लेखिएको छ, जहाँ हो मणिपद्म लेखेर सुरु गरिएको छ। त्यो हिसाबले हेर्दा हामी आज होइनौँ, धेरै पहिला साक्षर थियौँ। राज्यले नीति ल्याएको छ, आज हामी साक्षर छौँ है भनेर अझ ढेकाउनलाई घोषणा गरिरहेका छौँ। हिजो पनि साक्षर थियौँ, भोलि अझै विश्व सुहाउँदो विश्वमा कम्पिटिसन हुने गरी गर्छौँ। र यही बाटो भएर कुनै बेला भुटान, अहिलेको तिब्बतका मान्छेहरू कर तिर्न यहाँ आउँथे। आज हामीसँग राज्य मात्रै गुमेन, गौरवशाली इतिहास त छ। वर्तमानमा हामी राज्यले पेलेका कारणले आज हाइवे बाटोदेखि लिएर शिक्षा भएन, हाम्रो बिल्डिङ अग्लो पर भन्दा छौँ। अब हाम्रो लागि हामी आफै बोल्ने हो, अरू मान्छेले बोल्ने गर्ने सम्भावना छैन। त्यो हुनाले कनकासुन्दरी बनाउने कनका सुन्दरीका नागरिकले, म पनि यहाँको नागरिकका हैसियतले यसको श्रीवृद्धिका लागि, विकासका लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विगतमा हामीबाट खोसिएको राज्य, हामीबाट गुमेको जो इतिहास छ, यो राज्य सत्ता मात्रै गयो, तर हाम्रो सांस्कृतिक सत्ता अहिले पनि बाँकी छ। आज पनि तिब्बतमा, आज पनि कुमाउँ गढवालमा, आज पनि भुटानमा त्यही हाम्रो नेपाली भाषा, नेपाली गीत बजिरहेका छन्। अहिले पनि कुमाउँमा, गढवालमा, भुटानमा बच्चा जन्मिँदा गाउने माङ्गल गानमा तपाईँ हामीले भने जस्तै गरी यही सिजा साम्राज्यको कुरा र यही हाम्रो ज्वाला सभ्यता र कर्णाली सभ्यताको कुरा आज त्यहाँ पनि आइरहेको छ। ओम कैलाश कर्णाली कर्म, कैलाशबाट पवित्र मानसरोवर कैलाशबाट कर्णालीको कर्म हुँदै हामी गङ्गासम्म पुग्छौँ र गङ्गाको मान्छेलाई कैलाश पुर्याउने र कैलाश तिब्बतमा बसेका बौद्ध धर्मावलम्बीहरूलाई लुम्बिनी पुर्याउने जो विगतको सिल्क रोड थियो, जसलाई रेशमी मार्ग भन्थ्यौँ, त्यो मार्ग आज छेद विच्छेद भएको छ। त्यो मार्ग जोडेर हिजो हामी तपाईँ हामीले भेडाबडा लिएर जतिखेर जान्थ्यौँ, त्यसलाई फेरि पुनः ताजै गर्ने दुल्लु सिजा हाट दुल्लु विराट भनेर जुन हिजोको एउटा उक्ति थियो, त्यो उक्तिलाई त्यो हिजोको हाट भनेको बजार थियो, चिनसँगको जो हाम्रो व्यापारिक नाकाको मुख्य बजार थियो, त्यो आज सुकिरहेछ। नाक्से नाग्ला भनेर हरेक वर्ष रेटुकमा आउँछ, तर त्यसले गति लिन सकेको छैन। त्यो योजनालाई गतिशील बनाएर हिजो गौरवशाली विगत जस्तै सुन्दर भविष्यका लागि तपाईँ सबै एक भएर अगाडि बढ्नुपर्ने छ। र म ठिक छु, मेरो व्यवस्था ठिक छ, अब हामीले नै केही गर्ने भनेर सकारात्मक रूप लिएर अगाडि बढ्न सबैलाई प्रेरणा गर्दै म तपाईँहरूको भाइ छोरा भए हुनाले फेरि यहाँ सिजामा काठमाडौँमा बस्ने प्रोफेसर डाक्टरहरू 100 जना जतिको टोली हामीले कार्तिकको 3 गते सुर्खेतबाट सुरु गरेर यहाँ भएको 100-150वटा ल्याएर हाम्रो गौरव के थियो, हाम्रो हिस्ट्री के थियो, हामी किन हिजो यो सशक्त खालको एउटा राज्य थियो, अब यसको पुनरावलोकन कसरी गर्न सकिन्छ, यहाँको शिक्षा स्वास्थ्यलाई कसरी उकाल्न सकिन्छ र विशेष गरेर हामीसँग भएको हाम्रो जो सांस्कृतिक सम्पदा छ, यो हामीले मूर्त कुरा गरिरहेका छौँ। चिनले एकै दिनमा 19 तलाको घर बनायो, अर्कोले 100 यति तला बनायो भन्दैछौँ, तैपनि हामीसँग भएको जो हाम्रो संस्कार छ, यो हामीसँग भएको संस्कार कहीँ कतै किन्न सकिने छैन। यो संस्कार जोगाउनलाई हाम्रो स्थानीय पालिकाको समन्वयमा स्थानीय पाठ्यक्रममा हाम्रो संस्कृति, हाम्रो परम्परा लागू गर्नुपर्ने देखिन्छ। र मलाई लाग्छ, म दुल्लुको पूर्व मेयर हुँदै गर्दा स्थानीय पाठ्यक्रममा हाम्रो संस्कृति, हाम्रो परम्परा बनाएको थिएँ। त्यहाँ पनि मैले सिजाको विषयमा पढ्नुपर्छ भन्ने हिसाबले कोर्समा लागेको थिएँ। त्यस्तै दुल्लु र भैरवी, हिमा सिजा र कनकासुन्दरी 5वटा पालिका एउटै पालिका जस्तो लाग्छ। अहिले भूगोलले भए पनि भावनाले हामी एउटै छौँ र एउटै पाठ्यक्रम कार्यान्वयन गरेर समृद्ध हाम्रो विगतलाई अझ उजागर गर्ने र भविष्यलाई समृद्ध गर्नका लागि अगाडि बढ्नुपर्नेछ भन्ने कुरा राख्दै पुनः तपाईँहरूको बास बस्ने गरी र यहाँहरूको कल्चर हेर्ने गरी आउने प्रचार गर्दा गर्दै आज कालीकोटको एउटा विद्यालयको वार्षिक साधारण सभा र त्यो पनि धेरै पुरानो स्कुल भए हुनाले हामी त्यहाँ 10 बजे आउँछौँ भनेको थियौँ। कुरेर आउनाले 2 घन्टा फेरि थप टाइम लाग्यो। तपाईँहरूका सबैका जति नृत्यहरू छन्, जति तपाईँहरूको प्रतिबद्धताहरू छन्, त्यो जिल्ला समन्वय समितिका प्रमुख मार्फत र मिडियाकर्मी साथीहरू मार्फत मैले फेरि हेर्नेछु र तपाईँहरूको यसमा अझै यो कला जोगियोस्। हामीले सांस्कृतिक नगर जो सांस्कृतिक क्षेत्र सिजा क्षेत्र भन्दा छौँ, यसको संस्कृति संरक्षण र सम्वर्धनमा सबैको साथ सहयोग समर्थन रहोस् भन्दै म पनि कनकासुन्दरी गाउँपालिकाद्वारा आयोजित आर्थिक वर्ष 80-81 मा गरिएको घरधुरी सर्वेक्षण अनुसार गाउँपालिकाको कुल जनसङ्ख्या 13,625 मध्ये 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता प्रतिशत 97% पुगेकाले गाउँपालिका साक्षर घोषणा समितिको सिफारिस तथा गाउँपालिकाको मिति 2081 6/3 गतेको निर्णय अनुसार आगामी दिनहरूमा यस गाउँपालिकालाई निरन्तर शिक्षातर्फ उन्मुख गरी पूर्ण साक्षर गाउँपालिका बनाउने प्रतिबद्धताका साथ यस कनकासुन्दरी गाउँपालिका बिरारलाई साक्षर गाउँपालिका घोषणा भएको घोषणा गर्छु। म पनि प्रतिबद्धतामा हस्ताक्षर गर्छु, तपाईँहरूले पनि हस्ताक्षर गर्नुहुनेछ र फेरि शैक्षिक गतिविधिमा पनि सक्रिय भएर लाग्नुहुन्छ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
म हार्दिक अनुरोध गर्दछु।